कस्तो विडम्बना है। त्यसै त सतीले सरापेको देश भन्छ हाम्रो देशलाई, अनि नेताहरूले चुसी चुसी सकाउनै लागिसकेको देश, अनि अहिले आएर प्रकृतिले पनि त्यस्तै विनाशकारी अवस्था ल्याएको छ। जताबाट पनि नेपाल आमाको छातीमै हुन्छ कि चोट त। एकतिर नेताले पनि त्यस्तै गरेर आउँछ, अर्कोतिर प्रकृतिले पनि त्यस्तै। जनताहरू पनि भेडै छ, सानो मुख ठुलो कुरा जस्तो होला होइन। देखि देखि पनि यस्तो हुन्छ है, यस्तो गर्छ है। अब त्यत्रो वर्ष कैयौँ वर्षसम्म अहिलेसम्म केही गर्न नसकेको जाठाहरूले तिनीहरूलाई नै चुनेर पठाउँछ। अनि अब खोली त हो, जुन तरिकाले लखेटिएको थियो नि त, हामीले पनि हामी नेपाली सबै मिलेर, जनताहरू मिलेर नेताहरू सबैलाई लहर्ने जरुरी छ कि। हाम्रै नेपाली हुनुहुन्थ्यो अरे, अनि त्यही कुराले लिएर खोइ कमेडी भिडियो अनि के लड्डु खाएको खै के के भिडियो बनाएको थियो अरे होइन, अनि 27 दिन लगेर जेलमा हालिदियो अरे।
युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है।
हेलो हेलो हेलो, स्वागत छ तपाईँहरूलाई यो परदेशीको अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि सुनाउनु तपाईँहरूको नयाँ नौलो हालखबर के छ, कस्तो छ? तपाईँहरू बिना मेरो कुनै अस्तित्व छैन, हाम्रो कुनै अस्तित्व छैन। त्यो भएर तपाईँहरू सन्चो हुनुपर्छ, ठिक हुनुपर्छ, हामी पनि ठिक हुन्छौँ होइन। हाम्रो च्यानलमा नयाँ को को हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला है त। यस्तै हो, अब अरू त के भन्नु। कस्तो विडम्बना है। त्यसै त सतीले सरापेको देश भन्छ हाम्रो देशलाई, अनि नेताहरूले चुसी चुसी सकाउनै लागिसकेको देश, अनि अहिले आएर प्रकृतिले पनि त्यस्तै विनाशकारी अवस्था ल्याएको छ। कतिको घर बगाएको छ, कतिको घर परिवार नै बगाएको छ, कति जनधनको क्षति भएको छ, कति डुबान परेको छ, अनि कति राजमार्गहरू सबै ठाउँको बन्द छ। जताबाट पनि नेपाल आमाको छातीमै हुन्छ कि चोट त। एकतिर नेताले पनि त्यस्तै गरेर आउँछ, अर्कोतिर प्रकृतिले पनि त्यस्तै। के भन्नु, नेताहरू यस्तो आपद विपदको अवस्थामा पनि सब चुप छ क्या। मान्छेलाई कति सहयोगको आवश्यकता छ, कति अब घरको छतमा बस्दा बस्दै पनि खोलाले बगाइरहेको अवस्था छ। त्यस्तो अवस्थामा पनि सहयोग पुग्दैन। अनि यिनीहरूलाई त अनि नेपालमा राखेर त काम छैन नि, नेपालबाट सब लहट्नु पर्ने हो क्या। एउटा देशमा तपाईँहरूलाई जानकारी नै छ नि त, सबैलाई स्पष्टै छ नि त, कसले के गर्यो एउटा देशमा, भर्खरको घटना छ नि त। तर मैले यो ठाउँमा बसेर त्यो कुराहरूलाई अब राम्रो सबै अलिकति खुलाएर बोल्न मिल्दैन, किनकि त्यस्तो कुराहरू बोलेको अवस्थामा एउटा घटना पनि घटेछ कि यहाँ। त्यही कुरालाई लिएर हाम्रै नेपाली हुनुहुन्थ्यो अरे, अनि त्यही कुरालाई लिएर खोइ कमेडी भिडियो अनि के लड्डु खाएको खै के के भिडियो बनाएको थियो अरे होइन, अनि 27 दिन लगेर जेलमा हालिदियो अरे। त्यही भएर यो ठाउँमा बोल्न पनि अलिकति विचार पुर्याएर बोल्नुपर्छ। त्यही भएर सबै कुरा खुलाएर भन्न मिल्दैन नि त। जुन तरिकाले लखेटिएको थियो नि त, हामीले पनि हामी नेपाली सबै मिलेर, जनताहरू मिलेर नेताहरू सबैलाई लहर्ने जरुरी छ कि। अहिले आएर अति नै भइरहेछ, अनि उनीहरूलाई जे गर्दा नि भइरहेछ, जस्तो गर्दा नि भइरहेछ। राणा शासनको जस्तो क्रूरता हुन्छ नि त, अलिकति केही बोल्न नपाउने, केही गर्न नपाउने त्यस्तो अवस्था हुन्थ्यो अरे नि त पहिला।
अहिले पनि त्यस्तै अवस्था गरिरहेछ कि नेताहरूले। यो अरूभन्दा नि यो अहिलेको प्रधानमन्त्री भएको छ नि त नि, प्रधानमन्त्री बनाउँदा अलिकति केही बोल्न पनि नआउने उसको बारेमा होइन, अलिकति फेसबुकमा केही स्ट्याटस पोस्ट गरे कि ओ जेलमा सिधै, यस्तो त छ। अनि गणतन्त्र रे, गणतन्त्र ल्याएको रे, जनताले बोल्न पाउँछ रे, यता रे उता रे, लास्टमा गएर उनीहरूकै मोचो, राजा हटायो, उनीहरूलाई सजिलो। के गर्नु, गाह्रो छ। जे गरेर भए नि, यस्तो गरेर भए पनि यिनीहरूलाई चाहिँ साइड लाउन चाहिँ जरुरी छ कि। अनि जनताहरू पनि त्यस्तै छ कि, जनताहरू पनि भेडा छ। अब त्यस्तो देखिरहेको अवस्थामा पनि सबैले भोट पनि उसैले हाल्छ, के गर्नु त नि, खोजेकै त्यही हो। नेता जनताहरू पनि भेडै छ। अब सानो मुख ठुलो कुरा जस्तो होला होइन, त्यस्तै छ अवस्था। के गर्नु, देखि देखि पनि यस्तो हुन्छ है, यस्तो गर्छ है। अब त्यत्रो वर्ष कैयौँ वर्षसम्म अहिलेसम्म केही गर्न नसकेको जाँठाहरूले अब तिनीहरूलाई नै चुनेर पठाउँछ। अनि अब खुली त हो, जनताहरू नै त्यस्तै छ हाम्रो नेपालको। अब त बुझ्नुपर्ने हो, बाटोमा घाम लाग्नुपर्ने हो कि, त्यस्तो भइसकेको अवस्थामा के गर्नु, बुझ्दैनन्। ए दुःखको कुरा चाहिँ के छ भने अहिले दसैँको मुखमा यस्तो अब नेपालको सबभन्दा ठुलो चाड भन्छ नि त दसैँलाई, दसैँ तिहार नजिकै छ, अब कति नै छ र यस्तो अवस्थामा छैन, सबैको घरबार उजाडिएको छ, कति मान्छे बेपत्ता, कति मान्छे मरिरहेको छ, दुःख छ, के गर्नु। यस्तो हुन त नहुने हो, प्रकृतिले पनि अति नै गरायो नेपालीहरूलाई, नेपाललाई जताबाट पनि गाह्रो पारेको छ। यो ठाउँमा भिडियो बनाउनु पनि डरै डरै बनाउनु पर्छ। अलिकति केही भयो भने अब सिधै समाएर मामा घर हो। अब अस्ति त्यही त नि, मैले अघि नै भनिसकेँ, केही त्यस्तो कमेडी भिडियो नै होला, कमेडी भिडियोमा खै के के भनेर लड्डु सड्डु के खाएको हो कि के, एउटा लड्डु खाएको जेल जानु पर्यो भन्ने न्युज पनि आएको थियो कि, सबै सुनिरहेको थियो यतातिर, हाम्रै नेपाली हुनुहुन्थ्यो। अनि उहाँ त निस्केर नै काममा लागिसक्नु भयो अरे। त्यही त नि गाह्रो छ यो ठाउँमा भिडियो बनाउनलाई, आफूसँग साधन पनि हुँदैन, फेरि मोबाइल पनि हुँदैन, गाह्रो छ। अब तपाईँहरूसँग डेली कनेक्ट हुन त मन थियो, डेली भिडियो बनाउन त मन थियो नि, के गर्नु, अवस्था त्यस्तै छ। भने जस्तो काम पनि भएको छैन यहाँ। अब मोबाइल किन्न हुन्थ्यो, खै मोबाइल किनौँ कि ऋण तिरौँ कि, त्यस्तो अवस्था छ। आफूसँग भएको मोबाइल आधी स्क्रिन माथि चल्नै छोडिसक्यो, अब कुन दिन फुत्तै जान्छ, फुत्तै बन्द हुन्छ, अनि टुवा हेरे हेरे हुन्छ। के गर्ने के गर्ने, गाह्रो छ। अब जस्तो तसो चलाइरहेको छु, अब हेरौँ, होप फर the best, पछि केही होला नि, केही भएर पछि केही गर्न सकिएला, त्यही कोसिसमा छु। अलिकति दुःख गरेर अब राम्रो मोबाइल किन्ने सोचमा छ, भिडियो पनि राम्रो होस्, त्यही भएर अलिकति दुःख गरेर मोबाइल किन्ने सोचमा पनि छ। अब ऋण पनि तिर्नु छ, अब ऋण तिर्ने कि मोबाइल किन्ने, के गर्ने के गर्ने। यही बेलामा चाडबाड आइरहेछ, घरतिर पनि हेर्नै पर्यो। जे गरे पनि नाङ्गो त आफू नै हो। यता घरतिर पनि, घरतिर हेऱ्यो आफू छैन, अब ऋण तिर्यो, ऋण त तिर्नै पर्ने कुरा हो। गाह्रो छ, कसरी अब मिलाउने कोसिस गरिरहेको छु। जे होस् अब चाँडै ठिक होला। यस्तै हो परदेशमा सुख दुःख, अब जसो जसो गरिने हो। चाडबाड नजिकिँदैछ, कसरी गर्ने के गर्ने गाह्रो छ। जे होस् जसो तसो मिलाउने कोसिस गरिरहेको छु। घर फ्यामिलीलाई पनि खुसी पार्नै पऱ्यो। त्यतातिर अब रिलेटिभ्सहरू आउनुहुन्छ, सबैलाई यताउति गर्नै पऱ्यो, घर व्यवहार पनि धान्नै पऱ्यो। त्यही हो। अब अहिले त देशमा सङ्कट अवस्था नै छ नि त, सबैलाई दुःख पीडा छ। दुःखी गरिबहरूलाई त अब त्यस्तै हो, चाडबाड भए पनि आए पनि ठिकै, नआए पनि ठिकै, दुःखको दुःखै हो। अब जसो तसो मनाउने त सबैले कोसिस नै गर्नुहुन्छ। जे जस्तो अवस्था आए पनि दुःखलाई जितेर अलिकति खुसी भएर मनाउने कोसिस गर्नुहोला दसैँ। त्यही त नि, अरू त के भन्नु। यस्तै हो। अब भिडियोलाई अब अन्त्य गरौँ। यतिन्जेलसम्म हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि सबै को को नयाँ हुनुहुन्छ, च्यानलमा, नयाँ आउने जति युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है, माया साथ सपोर्ट गरिदिनु होला। हामीलाई माया साथ सपोर्टको अलिकति होइन खाँचो छ। जे होस् तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने हामीलाई जे होस् अलिकति सहयोग मिल्छ नि त, त्यही भएर अलिअलि सपोर्ट गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। अहिलेको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। अब प्रकृतिको कुरा हो, कहिले कहाँबाट के कसरी आउँछ थाहा हुँदैन। यो सतर्कता रहनुहोला, गाह्रो छ। त्यही भन्दै अब अहिलेलाई टाटा बाई बाई गरौँला, अर्को भिडियोमा भेटौँला है त।